सिन्कोना निर्देशकज्यू जहिले आकाश प्राप्त गर्नुहुन्छ त्यही समय अवधिमा नै सिन्कोनाको पनि बन्द हुन्छ भन्ने यस प्रकारको है अफवाहहरू पनि हामीले सुनिरहेको छौँ नि सर। यो विषयमा ठाडो रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले ठाडो रूपमा भन्नु, म ठाडै जवाब दिउँ है।
अनि सबै मानिसहरूले नै ग्रुप डी प्रमोसनको कुरा गरिरहेको छ। अनि यो जुन चाहिँ कोर्ट केस भयो, अनि कोर्ट केस भएपछि चाहिँ कोर्टको चाहिँ के आदेश आयो भन्दाखेरि चाहिँ सिन्कोना प्लान्टेसनमा चाहिँ कुनै रिक्रुटमेन्ट रुल रहेनछ, यो चाहिँ प्रमोसन होइन, वास्तवमा यो चाहिँ अपोइन्टमेन्ट हो, न्यू रिक्रुटमेन्ट रुल बनाएर पठाउनुपर्छ, भइहाल्छ भन्ने कुरो चाहिँ सुनिरहेको छौँ बारम्बार। विभिन्न युनियनको कुरा व्यक्तिहरूले पनि कुरा गरिरहेको छ। अनि जिटिए अहिले बङ्गालसँग मिलेर काम गरिरहेको छ, जिटिए अधीनस्थ तपाईँले काम गरिराख्नु भएको छ। यसलाई समग्रमा मिलाएर चाँडै यो पदोन्नतिको प्रक्रिया सुरु गर्नु मिल्दैन? यो चाहिँ जनमासको प्रश्न पनि रहेको छ।
सिन्कोना निर्देशकज्यूले होइन बाहिर अफवाह पनि छ नि कि सिन्कोनाभन्दा बढी अन्य पौधाहरूमा ध्यान दिइरहेको जस्तै कफीहरूमा भन्ने ठाडो रूपमा के भन्नुहुन्छ उहाँलाई सर?
मान्छेले अब त्यो त मान्छेले अब त्यो
भनेपछि यो।
2022देखि होइन यो सिन्कोना अधीनस्थ क्षेत्रहरूमा ओरेन्ज फेस्टिभल पनि आयोजना गरेको हामीले देखिरहेका छौँ। खास ओरेन्ज फेस्टिभल चाहिँ किन गर्नु पर्यो अनि अहिले सिन्कोना क्षेत्रहरूमा होइन सुन्तला खेती कतिको बढिरहेको छ त सर?
अरेन्ज फेस्टिभल गरेको कारण त अब यो यहाँनिर भएको लाई सिट्रस रेटिकुलाटा भन्छ। नागपुर मन्डारिन अरेन्ज हामी खान्छौँ, त्यो पनि सिट्रस रेटिकुलाटा। तर त्यसमा दुईवटा राखेर खानुहोस्, तपाईँलाई थाहै छ त्यसको टेस्टको भिन्नता, फ्लेभरको भिन्नता छ। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ यसलाई बचाएर राख्नु, किनभने घटेर जाँदैछ, एरिया घट्दैछ, प्लान्ट घट्दैछ, क्वालिटी घट्दैछ, प्रडक्सन घट्दैछ, जम्मै कुरो घटिरहेको। र त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले कसरी अब घट्दै गरेकोलाई चाहिँ त्यसलाई त्यहीँ एरेस्ट गरेको फर्दर नघटोस् अनि त्यसलाई चाहिँ बढाएर कसरी लानु, त्यसको लागि चाहिँ मान्छेलाई सचेतनाको निम्ति चाहिँ त्यो फेस्टिभल गरेको कारण चाहिँ त्यो हो।
अहिले है सिन्कोनामा तपाईँले जुन चाहिँ भनेको जागरुकता गर्नु लागि यो सिन्कोनाको यो ओरेन्ज फेस्टिभलहरू यहाँनिर गरिरहेको छ सिन्कोना अधीनस्थ क्षेत्रहरूमा होइन सर। अनि सिन्कोना चाहिँ अब मङ्पू चाहिँ अब सिन्कोनाले नै चिनिन्छ होइन सर। अहिले सिन्कोनाको अवस्था दयनीय बनिरहेको छ अनि यस विषयमा त ओरेन्ज तपाईँले सुन्तलाको लागि त गरिरहनु भएको छ, सिन्कोनाको लागि त के कस्तो गरिरहनु भएको छ अहिले चाहिँ सर?
सिन्कोनाको लागि जुन काम गरेको कुरो सायद तपाईँहरूले सुन्नुभएको छैन होला। सिन्कोनाको लागि होइन, सिन्कोना चाहिँ तपाईँको मेन खेती थियो, अहिले पनि सिन्कोना नै मेन खेती छ, मुख्य खेती सिन्कोनै छ। सिन्कोनालाई चाहिँ अहिले हाम्रोमा 800 मेट्रिक टन जस्तो सिन्कोनाको चमडा छ। हामी अब तपाईँलाई त थाहै छ, फ्याक्ट्री त चलेको छैन, नचलेको 25 वर्ष जस्तो भयो। अनि र मेटेरियल मात्रै बनाउँदैछौँ सिन्कोनाको चमडा। सिन्कोनाको चमडा चाहिँ बिक्री भएको छैन। हामीले 4पल्ट अक्सन नोटिस निकाल्यो, अक्सनमा कसैले पार्टिसिपेट गरेको छैन। अनि त्यसो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ किन हो भन्दाखेरि चाहिँ हाम्रोमा भएको सिन्कोनाको चमडामा चाहिँ अल्कलाइड कन्टेन्ट चाहिँ कम्ती छ। अहिले हामीले पुरा एनालिसिस गरेको यसमा सिन्कोनामा अब तपाईँहरूलाई त्यस्तो लागेको हो, तर सिन्कोनाको लागि चाहिँ जुन प्रकारको काम भइरहेको छ त्यो तपाईँले देख्नुभयो भनेदेखि चाहिँ तपाईँहरू पनि छक्कै पर्नुहुन्छ। एनालिसिस, यो एनालिसिस एनालिटिकल प्रोसिड्युर चाहिँ जे थियो, यो अलिकति समय लाग्ने कुरो हो यो एक्सप्लेन गर्नु। एनालिसिस चाहिँ यहाँनिर मतलब अल्कलाइड चाहिँ कति छ भन्ने हेर्ने तरिका चाहिँ यहाँ ग्राभिमेट्रिक मेथड भन्ने छ, त्यो चाहिँ एकदमै पुरानो, 200 वर्ष भइसक्यो मेथड, त्यही नै चलाउँथ्यौँ, अहिले पनि त्यो चलाइरहेको छौँ। अनि त्यो मेथडमा चाहिँ हामीले यहाँनिर चाहिँ पहिला चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले एक हप्तामा 4-5वटा स्याम्पल मात्रै एनालिसिस गर्नु सक्थ्यौँ 8 दिनमा। अहिले त्यसलाई धेरै यो सिस्टमेटाइज गरिकन एक दुईवटा इक्विपमेन्ट्सहरू, माइनर इक्विपमेन्ट्सहरू किनेर अहिले 6 दिनमा 28वटा स्याम्पल एनालिसिस गर्न सकिन्छ। यो म किन भन्दैछु भन्दाखेरि चाहिँ अब अल्कलाइड कन्टेन्ट कम्ती भयो, मान्छेले दाम लाउँदैन, अल्कलाइडको उसमा आधारमै त दाम त लाउँछ। र त्यसो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ गभर्मेन्टले चाहिँ भनेको थियो अफ्रिकादेखि ल्याउनु, हाई अल्कलाइड कन्टेन्ट भएको सिन्कोना ल्याउनु। त्यहाँदेखि त्यसको प्रोसिड्युर छ, प्रायः 6-7 वर्ष लाग्दो रहेछ त्यो प्लान्ट ल्याउनुलाई चाहिँ।
त्यो पनि त्यो जुन देशमा सिन्कोना छ त्यो देशले दियो भने। र यहाँदेखि हामीले चिफ सेक्रेटरी हाम्रो वेस्ट बेङ्गलको चिफ सेक्रेटरीले चाहिँ डिडिजी, आइसिआरको डिडिजी, सरी डिजीलाई लेख्नु पर्दछ। डिजीले त्यहाँदेखि चाहिँ त्यो अर्को देशमा पठाउनुहुन्छ। त्यो प्रोसेस हामीले यहाँदेखि चालु गऱ्यौँ, तर एकदमै बेसी टाइम लाग्ने, हामीले त्यतिन्जेलमा यहाँ त अरू कुरो गर्नु सक्छ भनेर हामीले त्यो चालु गऱ्यौँ। त्यहाँदेखि फर्दर पर्स्यु गऱ्यौँ। र हामीले चाहिँ यहाँदेखि यहाँ मङ्पुदेखि चाहिँ के सजेसन दियौँ गभर्मेन्टलाई भन्दा चाहिँ हाम्रोमा प्रायः प्रायः 1.5 करोड जस्तो प्लान्ट छ। हाम्रोमा 8,000, अहिले 7,000 एकड जस्तो छ सिन्कोनाको बगान। 7,000 एकरमा 1.5 करोड जस्तो सिन्कोनाको प्लान्टहरू छ। 7,000 प्लान्टहरूमा कुनै न कुनै प्लान्ट चाहिँ हाई अल्कलोइड कन्टेनिङ प्लान्टहरू चाहिँ छ भनेपछि चाहिँ अब त्यो खोज्नु पऱ्यो। खोज्नुको लागि चाहिँ अब त्यो 1.5 करोड प्लान्टदेखि चमडा निकालेर एनालिसिस गर्नु सम्भव छैन। त्यो नहुँदाखेरि चाहिँ हामीले 2 लाख प्लान्ट चाहिँ स्याम्पल कलेक्सन गरेँ, ऱ्यान्डम स्याम्पल कलेक्सन गरेँ। 2 लाखलाई अब पहिलाको रेटमा भन्दै चाहिँ 8 दिनमा 6वटा स्याम्पल चाहिँ एनालिसिस गर्नु हो भनेदेखि त त्यो त 30-40 वर्षमा पनि सकिँदैन एनालिसिस गरेर। जादवपुर युनिभर्सिटीसँग हामीले एमओयु साइन गरिकन उनीहरूले एनआरआई सिस्टम डेभलप गरिदिएको छ। त्यसलाई अलिकति रिफाइन गर्नु फेरि उनीहरूले फर्काएर लगेको छ। एनआरआई सिस्टमले चाहिँ 15-20 मिनटमा एउटा स्याम्पल एनालिसिस गर्छ। त्यो सिस्टम डेभलप गरेको छौँ। त्यहाँदेखि यो त हाम्रोमा जुन चाहिँ छ यो ग्रेभिमेट्रिक सिस्टम, त्यो पुरानो सिस्टम हो। त्यसलाई अझै अथेन्टिकेट चाहिँ कसरी गर्नु, बेस्ट वर्ल्डमै अहिले बेस्ट मेथड नै हो एचपिएलसी। एचपिएलसी मेथडमा एनालिसिस गर्नुको लागि गभर्मेन्ट अफ इन्डियाको आइपिएफटी भन्ने एउटा इन्स्टिट्युटसँग चाहिँ गुरगाउँमा छ, उनीहरूसँग एमओयु साइन गऱ्यौँ। यो 2022कै कुरा हो, 21-22मा हो। अनि त्यसपछि अर्को उत्तर बङ्गाल कृषि विश्वविद्यालयसँग हामीले एमओयु साइन गरेका छौँ। र हामीले यहाँनिर जुन फेरि त्यसमा चाहिँ कस्ट बेसी छ, एउटा स्याम्पल एनालिसिस गर्नु उनीहरूले 2000 2500 रुपियाँ लिन्छ। 2 लाख स्याम्पल एनालिसिस गरेर कहाँदेखि पैसा ल्याउनु? हामीले यहाँ यो ग्रेभिमेट्रिक मेथडमा जतिवटामा हामीले हायर क्वालिटी पाउँछौँ, हायर क्वालिटी भएको स्याम्पल, त्यसलाई चाहिँ फेरि त्यसलाई भेरिफाई गर्छौँ एचपिएलसीद्वारा। त्यसो गरेर हामीले 27वटा हायर क्वालिटी कन्टेनिङ प्लान्टहरू आइडेन्टिफाई गरिकन त्यो प्लान्टदेखि चाहिँ टिस्यु कल्चर माध्यमदेखि मल्टिप्लाई गर्नलाई हामीले फेरि अर्को एउटा इन्स्टिट्युट, प्राइभेट इन्स्टिट्युटसँग चाहिँ एमओयु साइन गरेको छौँ। उनीहरूले टिस्यु कल्चर गरिकन प्लान्ट दिँदैछ। अहिले तपाईँ जानुभयो भनेदेखि चाहिँ हामीले 2 सिफ्टमा चाहिँ यहाँ टिस्यु कल्चर प्लान्ट लिएर तल हामीले हार्डनिङ गर्दैछौँ। त्यो हार्डनिङ गरेपछि चाहिँ पछि चाहिँ आउने दिनमा चाहिँ त्यो यहाँको अहिलेको भएको सिन्कोना जम्मै मासेर त्यसलाई फेरि हामीले यो हाई क्वालिटी कन्टेनिङ टिस्यु कल्चरको प्लान्टले चाहिँ बगानलाई चाहिँ रिप्लेस गर्ने। अब रिप्लेस त गर्ने 7000 एकड चाहिँ हामीले त अपरुट गर्नु पऱ्यो। अपरुट गर्ने तरिका के छ, हाम्रो मेनुअल्ली अपरुट गर्छौँ। मेनुअल्ली 1.5 करोड प्लान्ट अपरुट गर्नु हामीलाई 50 वर्ष जस्तो लाग्छ। र हामीले फेरि अर्को आइसिआरको National Institute for Secondary Agriculture Ranchi, उहाँहरूसँग एमओयु साइन गरिकन उहाँहरूलाई चाहिँ अपरुटिङ मेसिन डेभलप गर्नु लागेको छ। अन्त अपरुटिङ मेसिन उहाँहरूले डेभलप गर्नुहुँदैछ। हामी अस्ति चेक गर्नुलाई गएको थियौँ, दुईपल्ट गयौँ राँची। र त्यो मसिनले चाहिँ अब 100% हुँदैन, किनभने हाम्रो त पहाड भिरतिर सिन्कोना छ, त्यो मेसिन भिरतिर लानु सकिँदैन। तर 30-40% नै अपरुटिङ त्यो मेसिनदेखि गर्नु सक्यो भने हामीले छिट्टो हामी अपरुट गर्न सक्छौँ। त्यति मात्रै नभएर अब हाम्रोमा अब कस्तो छ भन्दा चाहिँ अब सिन्कोना त काटिरहेकन यसको चमडा निकाल्नु पऱ्यो। हामीले अहिले कसरी चमडा पिटेर निकाल्दैन, त्यो पनि टाइम टेकिङ, मेनुअल्ली एकदमै बेसी समय लाग्छ। र यो चाहिँ हामीले पहिला 2014मै पनि कोसिस गरेको थियौँ। सिक्किममा एकजना बैकाल राई भन्ने यङ भाइ रहेछ, उसलाई चाहिँ हामीले मेसिन डेभलप गर्नु लागेको थियौँ, तर त्यो कुनै कारणवश त्यो सक्सेस भएन। र अहिले त्यही इन्स्टिट्युटलाई राँचीमा हामीले फेरि यो डिबार्किङ पनि यसलाई चाहिँ मेसिन लगाएर चाहिँ कसरी चाहिँ निकाल्ने, मेसिन लगाउँदा चाहिँ किन के हुन्छ भन्दा चाहिँ हाम्रो क्वालिटी इम्प्रुभ हुन्छ। अहिले हाम्रो मैले अघि भने 800 मेट्रिक टन छ, 800 मेट्रिक टन कुनै एउटा युरोपियन कन्ट्रिज आएर, अमेरिका आएर किन्नुलाई आयो भने हाम्रो यो जान्छ? कहिले पनि जाँदैन। उनीहरूको स्ट्यान्डर्डमा यो कहिले पनि बिक्री हुन सक्दैन, किनभने हाम्रो जुन प्रकारले हाम्रो काम गराइछ, जुन प्रथा छ, त्यो प्रथामा त्यो चल्दैन, एकदमै त्यो क्वालिफाई नै गर्दैन। र अलिकति क्वालिटी प्रडक्ट बनाउनुको लागि चाहिँ पनि यसले चाहिँ सहायता गर्छ। यो सब कुरो भइरहेको छ। यो बाहेक अरू अरू पनि, जस्तै अघि मैले एचपिएलसीको कुरा गरेँ, एचपिएलसी अलिकति महँगो मेसिन हो। अहिले हामीलाई गभर्मेन्टले एचपिएलसी मेसिन पनि किनेर किनिदिने भएको छ। एचपिएलसी सायद अब धेरै अघि बढिसकेको छ, आउने 3-4 महिनाभित्रमा हुनसक्छ हाम्रो मङ्पू जस्तो सानो भेगमा एचपिएलसी जस्तो मेसिन पनि आउन सक्छ। यो सब कुरो चलिरहेको छ उसमा, यो सिन्कोनामा जुन भन्नुहुँदैछ चलिरहेको छ, तर त्यो कुरो चाहिँ अब तपाईँहरूलाई थाहा छैन। त्यसो हुँदाखेरि तपाईँलाई फिल हुनसक्छ त्यो
पश्चिम बङ्गाल सरकार अनि यहाँका क्षेत्रीय जो एडमिनिस्ट्रेसन छ जिटिएले कतिको सहयोग गरिरहेको छ सर?
उहाँहरूको सपोर्ट बिना त हामी एउटा कदम पनि अगाडि लान सक्दैनौँ। एउटै समस्या चाहिँ हामीलाई छ, त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ अब भएको छैन। त्यो चाहिँ अफिसरहरू 49 जना हुनुपर्नेमा अहिले 13 जनाले काम गर्नु परिरहेको छ। धेरै चाप बेसी छ। त्यहाँदेखि ग्रुप डी रिक्रुटमेन्ट नभएर अफिसहरूमा इस्टाब्लिसमेन्ट अफिसर त्यो मतलब पर्मानेन्ट स्टाफहरू चाहिँ नभएर धेरै समस्याहरू छ, थुप्रो समस्याहरू छ। त्यही भित्रै जति हामी गर्नु सकिरहेको छौँ गरिरहेको छौँ।
सिन्कोना निर्देशकज्यूले होइन बाहिर अफवाह पनि छ नि कि सिन्कोनाभन्दा बढी अन्य पौधाहरूमा ध्यान दिइरहेको, जस्तै कफीहरूमा भने ठाडो रूपमा के भन्नुहुन्छ उहाँलाई सर?
मान्छेले अब त्यो त मान्छेले अब त्यो त बुझ्दैन, नबुझ्दाखेरि अब फेरि हामी चाहिँ अब त्यो हामीले यो गरिरहेको छौँ, यसो गरिरहेको छौँ, बाहिर आउँदैन, एडभर्टिजमेन्ट गर्दैन, त्यो पनि समस्या हो। वास्तवमा चाहिँ मेन नै यो क्रप नै हो, सिन्कोना हो। र त्यहाँदेखि सिन्कोनाको जुन काम भएर अहिले हामीले क्यालकुलेट गर्नु हो भनेदेखि चाहिँ हाम्रो समय जति जाँदैछ, इनर्जी जति जाँदैछ, त्यसमा तपाईँको 50% जस्तो त सिन्कोनामै जान्छ। मान्छे जति जाँदैछ सिन्कोनामै गइरहेको छ। त्यसपछि यसलाई कसरी उयो गर्नु, अब मानिलिउँ यहाँनिर हामीले अब मलाई सेक्रेटरीले सोध्नु भयो अरे यो आज सिन्कोनाको लागि चाहिँ कतिजना गयो, मान्छे कतिजना गयो भनेर सोध्यो भने मेरोमा त्यो तथ्याङ्क मैले ल्याउनु पऱ्यो भनेदेखि चाहिँ तपाईँको उयो गर्नुपर्छ, प्रत्येक डिभिजनमा फोन गरेर सोधेर ल्याउनुपर्छ। त्यही कारण चाहिँ यहाँनिर चाहिँ हामीले एउटा यस्तो सिस्टम डेभलप गरेको छौँ, मोबाइल बेस्ड एप। यहाँनिर चाहिँ डिभिजन लेभलमा उनीहरूले जम्मै कुरो लगाउँछ, इन्फर्मेसन लगाउँछ र त्यो लगाइसकेपछि बेलुकाभित्रमा हामी जम्मै कुरो कहाँको कता गयो, के छ, कतिजना कहाँ गयो, सब डिटेल्स पाउँछ। एउटा त्यो यो म्यानेजमेन्ट सिस्टम छ। अर्को नलेज पोर्टल बनाउँछौँ, जहाँनिर चाहिँ यहाँदेखि हामीले जति पनि टेक्नोलोजीहरू डिसेमिनेट गर्न चाहन्छौँ त्यो कुरो त्यहाँ लगाउँछौँ। त्योहरू भइरहेको छ, कतिवटा लगाएको छौँ, कतिवटा अझै लाउनु बाँकी नै छ। अब यो सब कुरोहरू त्यो सबै कुरो त अब पब्लिकमा पुगेको छैन भनेर यो सबै प्रश्न हुँदैछ।
अनि सर अन्तमा निकै भएछ, अन्तमा यो ग्रुप डीको तपाईँले कुरा छुइहाल्नुभयो है, अलिकति प्रसङ्ग उठ्यो। अहिले प्राय प्राय प्रत्येक डिभिजनमा स्टाफहरू सकिँदै गयो, कसैमा त एकजनाले मात्रै गेनम्यान महोदयले मात्रै चलाइरहेको छ, रेसेप डिभिजन भयो, लाब्दा डिभिजन भयो, मङ्पू डिभिजन अलिक बेसी छ, सिटोङ काठमा पनि त्यस्तै कुरा सुनेको थियो, अन्य डिभिजन त्यस्तो भइरहेको छ। अनि सबै मानिसहरूले नै ग्रुप डी प्रमोसनको कुरा गरिरहेको छ। अनि यो जुन चाहिँ कोर्ट केस भयो, अनि कोर्ट केस भएपछि चाहिँ कोर्टको चाहिँ के आदेश आयो भन्दाखेरि चाहिँ सिन्कोना प्लान्टेसनमा चाहिँ कुनै रिक्रुटमेन्ट रुल रहेनछ, यो चाहिँ प्रमोसन होइन, वास्तवमा यो चाहिँ अपोइन्टमेन्ट हो, न्यू रिक्रुटमेन्ट रुल बनाएर पठाउनुपर्छ, भइहाल्छ भन्ने कुरो चाहिँ सुनिरहेको छौँ बारम्बार, विभिन्न युनियनको कुरा व्यक्तिहरूले पनि कुरा गरिरहेको छ। अनि जिटिए अहिले बङ्गालसँग मिलेर काम गरिरहेको छ, जिटिए अधीनस्थ तपाईँले काम गरिराख्नु भएको छ। यसलाई समग्रमा मिलाएर चाँडै यो पदोन्नतिको प्रक्रिया सुरु गर्नु मिल्दैन? यो चाहिँ जनमासको प्रश्न पनि रहेको छ।
यो चाहिँ कस्तो भन्दा चाहिँ अब कतिवटा चिज चाहिँ के हुन्छ भने पोलिसी डिसिसन, यो पोलिसी डिसिसनभित्र पर्छ र हामीले अब गरेर भएन। अब अब यहाँनिर अलिकति सायदै तपाईँहरूको च्यानलको मार्फत चाहिँ के कुरा चाहिँ क्लियर गर्न चाहिँ चाहन्छु भन्दाखेरि चाहिँ रिक्रुटमेन्ट भन्ने कुरा एउटा हो, एपोइन्टमेन्ट भन्ने कुरो अर्को। अन्त यहाँनिर मलाई धेरैले स्पेसली ट्रेड युनियनदेखि भन्ने गर्छन् कि तैँले दियो भने भइहाल्छ भन्छ, तर रिक्रुटिङ अथोरिटी अहिले डाइरेक्टरकोमा छैन। यो धेरै वर्ष भयो। एपोइन्टिङ अथोरिटी छ। हामीले यहाँदेखि अहिले पनि 5-6 जनालाई एपोइन्टमेन्ट दिएको छौँ। त्यो जस्तै यहीँनिर तपाईँले चिन्नुहुन्छ भने सुरभि बराइली, उसको एपोइन्टमेन्ट सबै फाइलमा भएर एप्रुभल भएर हामी यहीँदेखि एपोइन्टमेन्ट दिएको। पिएससीदेखि रिक्रुटमेन्ट भयो 6 जना एलडीहरू कलकत्ता अफिसको लागि। सिन्कोनाको कलकत्ता अफिस पनि छ, कलकत्तामा अफिस छ, तपाईँलाई थाहा हुनुपर्ने। त्यो अफिसको लागि 6 जना एलडीहरू एलडी रिक्रुटमेन्ट भयो। एपोइन्टमेन्ट हामीले यहीँ मङ्पुदेखि एपोइन्टमेन्ट दियौँ। त्यहाँदेखि ती पनि डाइन ढाड्नस दुईजना तिनजना कति हुनुपर्छ उनीहरूलाई पनि दियौँ गत 8-10 सालभित्रमा। एपोइन्टिङ अथोरिटी छ अहिले पनि, रिक्रुटमेन्ट गर्ने अथोरिटी छैन। रिक्रुटमेन्ट गर्नुको लागि चाहिँ त्यही नै हो, अब सरकारको देखि नै लिएर चाहिँ आउनु पर्यो। यहाँदेखि जुन त्यो रिक्रुटमेन्टहरूको जुन कुरा गर्नुभयो त्यो मुभ भयो, उसमा ल डिपार्टमेन्टमा भेटिङ भयो भनेर मैले त्यो भेटिङ भएको फाइल त हेरेको छुइनँ, तर हामीलाई जति इन्फर्मेसन पायौँ हामीले भेटिङ भएपछि चाहिँ फिनान्स डिपार्टमेन्टमा गएर फिनान्समा अड्किरहेको छ। यो अब अड्केको कारणहरू धेरै कुरोहरू छ। अब त्यो
सिन्कोना निर्देशकज्यू जहिले आकाश प्राप्त गर्नुहुन्छ त्यही समय अवधिमा नै सिन्कोना पनि बन्द हुन्छ भन्ने यस प्रकारको है अफवाहहरू पनि हामीले सुनिरहेको छौँ नि सर। यो विषयमा ठाडो रूपमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईँले ठाडो रूपमा भन्नुभयो, म ठाडै जवाब दिउँ है। एकदमै मलाई चाहिँ यसो विश्वास चाहिँ के लाग्छ भने म भनिरहन्छु, म नोकरी गर्नु आएको, जुन दिन म रिटायर हुन्छु भोलिपल्ट म घर जान्छु। यहाँनिर बगानवासीहरू चाहिँ के हो भने त यहाँ बगानवासी तपाईँहरू बगानमा चाहिँ बगानमा जन्मिनुहुन्छ, बगानको स्कुलहरूमा पढ्नुहुन्छ, बगानमा काम गर्नुहुन्छ, रिटायर हुन्छ, बगानमै जिउनुहुन्छ रहेको जिन्दगी, त्यहाँदेखि बगानमै गाड्छ कि बगानमै जलाउँछ, त्यसपछि नेक्स्ट जेनेरेसन फेरि बगानमा काम। मेरो लागि भन्दा पनि तपाईँहरूको लागि यो बगान चाहिँ रहनु इम्पोर्टेन्ट हो, तपाईँहरूको लागि बेसी महत्त्व राख्छ। तर बहुत एकदमै दुःखको कुरा के छ भनेदेखि हाम्रै बगानमै काम गर्ने हाम्रै मान्छेहरूले चाहिँ के भन्छ, हो यस्तो अफवाह फैलाउँछ, यो त गभर्मेन्टको पक्का डिपार्टमेन्ट हो, कुनै दिन गभर्मेन्टको डिपार्टमेन्ट बन्नुहुन्छ, कहिले पनि बन्नु हुँदैन नि, कहिले बन्नुहुन्छ? यदि गभर्मेन्टले लु साँच्चै नै जनताले पनि चाहेन अरे, लु गभर्मेन्टले पनि भन्यो अरे यसदेखि केही हुँदैन रहेछ, यसलाई सार्नुपर्छ भने बन्द गर्दैन, अर्को कुनै डिपार्टमेन्टसँग मर्ज गर्ला। त्यस्तो खालको त केही पनि भएको छैन, त्यस्तो त केही कुनै प्रकारको त्यस्तो न सङ्केत छ न कसैले त्यो लेभलमा, यहाँ तलको लेभलमा तपाईँले अहिले त्यो भन्नुहुँदैछ, तर माथिको लेभलमा त कसैले ए तिमीहरू काम गरेको छैन, तिमीहरू बन्द गर्नुपर्छ त कहिले पनि भनेको छैन। तर बडो विषादको कुरा चाहिँ यही तल्लो लेभलमा चाहिँ यो कुरा हुन्छ। अब यो चाहिँ अब यस्तो कुराले चाहिँ अब अरू जसले चाहिँ सिन्सियरली काम गर्छ उनीहरूलाई चाहिँ धेरै आघात छ, पुग्छ, नगरेको उचित त्यस्तो कुरा चाहिँ अब थाहा छैन, तर कसैको मुख बन्द गर्न सकिँदैन।
हुन्छ सर, धन्यवाद सर।